म एकछिन एकछिन है,
हाम्रो म चाहिँ ऊ के तेरो सपोर्टर हुन्छु नि म चाहिँ त्यो है, म हल्का।
ल ल है भने म त अब सपोर्टर हुनुपर्छ नि फेरि मेरो नम्बर वान, बुझ्छु बुझ्नुहोस्, सल्लाहकार त म मेरो।
ओके।
ल सुन है, आएँ म है, ताली साली हान्न, त्यो एफेक्ट सेफेक्ट लगा। नमस्कार।
Paras Paras bomb hi hi, Paras bomb hi hi, Paras bomb. कि भाइ नेता बन्ने मान्छे यो गर्लान् भनेको।
ए सरी सरी होइन जोसमा। नमस्कार सम्पूर्णलाई, अभिवादन छ सम्पूर्णलाई, नमस्कार छ सम्पूर्णलाई, राम राम सम्पूर्णलाई, जोजोलप्पा झोरले एन्ड एभ्रिथिङ। ओके, सबैजनालाई chat, let's go for 1 million likes and 1K share सबैजनाले
गाइस लास्टमा गरेर let's go guys, double tap 1 million like अरे।
होइन, सबैजना सम्पूर्णलाई, यहाँहरू सबैजनालाई यस सानो औपचारिक रूपमा भइरहेको यो कार्यक्रममा
भोट सबैजनालाई भोट। अहिले मान्छेहरूलाई पखाउनु अहिले मैले जानेको छु एकछिन पख।
आउनुहोला सम्पूर्णलाई, आउनुभयो भने सम्पूर्णलाई माया छ सबैजनालाई।
सुन त
ओके, हामीहरू एकदम नयाँ नीति नियम नयाँ कानुन लिएर आएका छौँ, नयाँ नियम नयाँ नीति लिएर आएका छौँ अनि आशा छ सम्पूर्णले साथ दिनुहुनेछ, सपोर्ट दिनुहुनेछ, माया गर्नुहुनेछ, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, एड टु स्टोरी गर्नुहोस् सबैजनाले सम्पूर्णले। ओके, एन्ड सबैलाई ओके, चारैतिर देश विदेशमा फैलिराख्नु भएको सम्पूर्णलाई माया छ है, माया छ एकदम बवाल छ।
बस भाइ बस, थाकिसकिस् त बस, स्यास्या परिस् त यति दुईटा लाइन भन्दाखेरि त सम्पूर्णलाई यस्तो गर्नु लागिस्। बस बस प्लिज
ठिक छ क्या, मान्छे भन्न लाग्यो यहाँ च्याटमा, बुझ्यो कि नै? मान्छेले के भन्नु लाग्यो, फुल भयो उठ्नु पऱ्यो, यताउति गर्नु पऱ्यो भन्दै त म कति बजी उठ्छु।
गाइस, पहिला यो घरमा बिहान उठोस् होइन, त्यसपछि चाहिँ उठ्ला अरू चिजमा। पहिला घरमै उठेपछि
मिलाएर मिलाएर हामी भनेका बुझेको बुझेन, हामी भनेको फ्रिडम हो क्या, हामी फ्रिडम मान्छेहरू हो क्या, फ्रिडम फ्रिली तरिका।
तैँले यस्तो हात किन देखाइस् भन् त? अघि मलाई यस्तो गर्दाखेरि तैँले भनिस् होइन, देखिस्, देखिँदो रहेछ नि त हात त।
यो एल भनेको चाहिँ लभ हो क्या, बुझिस् कि नै?
मैले पनि अघि यस्तो नै गरेको थिएँ, तर हल्का यस्तो भयो होला, ढल्क्यो होला यार।
तैँले यस्तो देखाइस्, बुझिस् कि नै? हामी घरका मान्छेलाई दिन्नौ भनेर तैँले यतातिर यस्तो गरेर देखाइस्। म भने नि बुझेको बुझेनौ,
के हो यो भनेको, के हो बुझेछस् तैँले? यो भनेको के हो भनेको यस्तो गरेर नलागेको थिएँ मैले।
बुझेको बुझेन। भोलिको दिनमा कतैबाट उठाए कतैबाट के गर्यो भने पनि के भइहाल्यो भने पनि झुक्केर यताउति गऱ्यो भइहाल्यो भने त्यस्तो उ चाहिँ छैन, त्यतिको मजाकमा भनेको फेरि यो चाहिँ ए सिरियसली लिनु, कुल बोइले भन्यो यस्तो खतरा, कुल बोइले भन्यो यो यस्तो होइन। कहिले यतापट्टिबाट उठ्यो भने नि घरमा मान्छेहरू छन्, नाता त गोतामा यताउति गरेर होलान्, कतिजना होलान् मान्छे हाम्रो छन त छनै, फेरि जित्नै सक्ने पनि छ फेरि, बुझेको बुझेन? नाता गोता लाउनु थाल्यो भने त फेरि सकिन्छ, यहाँ त ज्यात्रै छ, बुझेको नै ज्यात्रै हाम्रो त, बुझेको बुझेन?
एउटा गाउँको त त्यति गाउँको मात्रै आउन सक्छ।
तर छन् मान्छे, ल घरमा 5जना मान्छे छन् भने दुईजना दुईटा भोट मात्रै। Thank you so much uknepal.com kitty cat for the booster, most love. Okay, let's getting go. Okay, सुन यता सुन,
बुस्टर पायो भने फेरि त जान्छस्, दुईचोटि बुस्टर, अर्को पनि बुस्टर पान। त्यस्तो नगरेको पारे एउटा एउटाले बोर हुन्छ कि तँलाई।
ल चल ल एकचोटि होइन, तँसँग त खेल्दाखेरि म त गफ पनि हुन्छ नि त, गफ पनि मजा पनि आउँछ।
अनि सुन्न, यदि है, यदि म उठेपछि होइन तैँले के गर्थेस् होला ल भन त? यदि म यस्तो राजनीतिकमा होइन, मसँग त बोल्ने कला पनि छ, एक दुईवटा प्रवचन।
तेरो म पुत्ला जलाउँथेँ, तेरो म पुत्ला जलाउँथेँ, सबैभन्दा पहिला धरनामा बस्थेँ तँलाई हटा भनेर, बुझिस् कि नै? धरना म खानै नखाइकन त पानी जल अर्पण पनि गर्थेन कि, बुझिनस्? धरनामा बस्दिन्थेँ, बुझिस् कि नै?
यो सुन्नु गाइज, हे भगवान, यो सुन्नु अगाडि किन हो कि है, बरु बहिरै भइदिएको भए।
म अनसन बस्थेँ पुरा, बुझेको बुझेन? अनसन बसेर त्यो पानी सानी पनि नखाइकन बरु म सेल्टिन्थेँ, तर म तँलाई आउन दिन्थेन, बुझिस् कि बुझिनस्? किन दिने तँलाई भन् त? तँलाई त कुर्ता लगाएको पनि सुहाउँदैन, किन दिने?
म किन कुर्ता लाउँछु, म सुट बुट लाउँछु नि
तँलाई साडी लगायो भने पनि त खेतबारीमा बसेर यस्तो गरेको पुत्ला जस्तो देखिन्छस्, किन तँलाई दिनु भन् त? भोलिको दिनमा भाषण दिन जानु पर्ला, भोलिको दिनमा
भाइ। हेर, लुगाले होइन, एउटा साडीले मान्छेलाई जज गर्ने होइन के, बुझिस् नि? पुत्ला बन्ने, पुत्ला देखिने मान्छेहरूले पनि काम खतरा गर्न सक्छन् के, सक्छ।
नाइ त भोलिको दिनमा साडी साडी लाएर जालिस्, यताउति गर्दै नमस्ते हजुर नमस्ते गर्दै जाऊ बहिनी पानी सानी लिएर आऊ, यता जाऊ यता गर भन्यो भने तनाव हुँदैन मलाई, म के बेइज्जती सर्न सक्छु, म यताउति गर्न सक्छु मेरो दिदीको भन् त? जान्छु त फेरि, बुझिस् कि बुझिनस्? जब पर्छ नि केटीहरूमा, अझ त मेरो दिदी होस्, जान्छु त सिधै फेरि धारिलो लिएर सिरुपाते, बुझिस् कि बुझिनस्?
गाइज
याद गर। त्यसैले भनेको।
यदि होइन काहीँ ढुक्केर म काहीँ नेता काहीँबाट निस्क्यो भने सबभन्दा पहिला म यसलाई समाउँछु है भनिसकेछ।
नाइ नाइ नाइ, यता सुन।
हामी घरका किन लड्न लागिरहेछौँ? हामी घरका त झन् मिल्ने होइन भनेको के।
नाइ, यसले यो बन्यो भने यसले भ्रष्टाचार गर्छ। मलाई किन किन तेरो फेसमै देखिरहेको छ क्या, तेरो फेसमै देखिन्छ मन्सा। त बनिस् भने त उसमा गइस् भने त भ्रष्टाचारी हुन्छस् जस्तो किन मलाई लाग्छ भन् त। यतातिर लुक्स थियो त साइडको अर्को लुक्स थियो। साँच्चीकै नै भनेको त्यो जेन्युन छँदै छैन कि। त्यो हुन्छ नि फेसमा कसै कसै यो मान्छेले चाहिँ गर्छ जेन्युनिटी हुन्छ है, यो मान्छेको चाहिँ छ जेन्युनै छैन कि, फेसै मिलेको नभएको हो कि के हो, ठोकठाक पारेर अलिकति बनाउनु पर्ला जस्तो छ बरु यार, जेन्युनै छैन कि, बुझेनौ?
त्यही भएर भन्छन् कि चिन के, चिन मान्छे चिन के, यही हो, यही कुरा हो के। सही मान्छे चिन्नुहोस् गाइजहरू, सही मान्छे चिन्नुहोस्, बुझ्नुभयो नि? फेरि कुरा घुमाइ फिराइ आउँछ। सही मान्छे चिनेर सही मान्छेलाई भोट, फेस हेरेर आकलन नगर्नुहोस्, काम हेर्नुहोस्, योग्यता हेर्नुहोस्, हरेक चिज हेर्नुहोस्, बुझ्नुभयो नि? अनि बल्ल फेस हेरेर
एक्ज्याक्टली, पार्टीगत हिसाबले यताउति हिसाबले भनौँ न, ए हामी त पहिलेदेखि यो थियौँ, पहिलेदेखि त्यो थियौँ, हाम्रो त बाउबाजे यस्ता थियो, यता परिवर्तन भनेको हामी नै ल्याउने हो भनौँ, हामी जस्तो युवाहरूले नै गर्ने हो, यताउतिले गर्ने हो। त्यसैले सम्झाउनु होला, बुझाउनु होला सबैजना हाम्रो भनौँ न आफ्नो आफूभन्दा ठुलो मान्छेहरूलाई बुझाउनु होला। बुझाएपछि नमान्ने कुरै हुँदैन होइन। त्यसैले मिलाएर जो मान्छे योग्य छ, जो मान्छे यताउति छ, पार्टीगत हिसाबले पनि त धेरैजना मान्छेहरू पनि छन् नि त अरू ठाउँमा पनि त होइन। तर जो मान्छेले आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो देश यताउति विकास गर्न सक्छ भन्ने लाग्छ त्यो ठाउँमा चाहिँ दिनु होला सम्पूर्णलाई। ओके, this is के भन्छ यसलाई, informative life. Okay, this is informative life. सबैजना मिलेर गर्नु होला। ओके, सबैजना मिलेर गर्नु होला। राष्ट्रमा मान्छे मिले, देशमा देश हाम्रो नेपालमा मान्छेहरू मिलेपछि मात्रै देश विकास हुन्छ। मान्छेहरू मिल्नुपर्छ भन्दा पहिला है। त्यसैले त्यो झैझगडा यताउति नगर्नु होला आफू आफ्नो।
व्यक्ति व्यक्ति मिली समाज बन्छ, समाज समाज मिली समाज समाज मिली होइन, व्यक्ति व्यक्ति मिली परिवार होइन, परिवार बन्छ, परिवार परिवार मिली समाज समाज मिली राष्ट्र बन्छ गाइज, बुझ्नुभयो?
नाइ नाइ, तैँले हो यस्तै भाषण दिन्छस् अनि तँलाई म कसरी म एउटा कुरा भन्न चाहन्छु कि म तँलाई उठाउन त मन छ, तँलाई उठाउन त मन छ मलाई, बुझिस् कि नै, तर यो धरतीबाट
राष्ट्र। ठिक छ, एक दिन म यो धरती फाडेर म सीता माता जस्तो समाएको छु कि, अनि त्यसपछि तैँले मलाई खोज्लास्, मनिषे मनिषे भन्दै आउलास् त्यहाँ, तर म धरतीमा फाडेर आउनेवाला छैन।
आउँछु। तर यदि माथि भाँडा जुठै छन् भने, यदि लुगा धोका छैनन् भने चाहिँ आउँछु, पक्का आउँछु म, ढुक्कै आउँछु, सम्झी सम्झी आउँछु, मन भरेर आउँछु, बुझिस् न?
गाइज आज म होइन हल्का फाइट गर्ने मुडमा छैन, किनकि म हल्का आज एकदमै खुसीको, अघि मैले एउटा गीत सित गाएको थिएँ अनि त्यसैले गर्दा म अलिकति उ छु कि एकदम भाइब।
के गीत गाइस् भन् त, के गीत गाइस्? अघि भयो भरको सबै अघि लगाइदिएछन् तेरोमा, यता सुन यता सुन यता सुन यता सुन हल्ला, अघि भयो भरको सबै लगाइदिएछन्। आज अहिले त के होस्, एक राउन्डमै ताता थैया भयो त, भयो भरको अघि पुरै दिएछन् कि दनक, बुझिनस्?
अहिले पख्न यिनीहरूको त अहिले जानेछु मैले, त जान, त्यसपछि यिनीहरूको क्लास सुरु हुन्छ यहाँ। यस्तो तिमीहरूलाई पख्न भएभरको बुस्टिङ लाउने, अस्ति मैले के लगाएन भनेको भएभरको लगाएको के त्यसै।
ठिक छ ठिक छ, ओके छ।